Hare Krishna, hi, it's me Barsha, welcome to my blog. Hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अनि आज नयाँ दिन नयाँ भिडियोको साथमा म हजुरको सामने आइसकेको छु। सो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है त। सो मैले भिडियो स्टार्ट गरिसकेँ भनिसकेपछि आज केही नयाँ भिडियो आउँदैछ, I mean नयाँ ठाउँमा म जाँदैछु। सो त्यसको लागि चाहिँ म कुन ठाउँमा जाँदैछु भनेर थाहा पाउनको लागि चाहिँ भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ मलाई हतार हतार भइरह, म रेडी हुँदैछु। सो स्किन केयर चाहिँ गर्नै पर्यो। यो चाहिँ मेरो सनब्लक सकिन लागिरहेछ, त्यही पनि यसलाई काटकुट पारेर त अझै चल्छ 2 हप्ता जति। सनब्लक चाहिँ लगाउनु पर्ने हुन्छ लपक्क, किनभने मेरो फेस एकदम सेन्सिटिभ छ, घामले यस्तो छिटो बिगार्छ मेरो फेस। सो मेरो स्किन केयर चाहिँ सकिसक्यो। अनि सिन्दुर बिना त फेसमा चमकै आउँदैन। सिन्दुर लगाएपछि फेस नै छुट्टै, फेसमा छुट्टै ग्लो आउँछ के। अनि उताबाट नानीहरू जडीबुटी आइसक्यो अरे। सो यहाँबाट म निस्किनु पर्ने हुन्छ घरबाट। मलाई यहाँबाट जान पनि 10 मिनट लाग्छ। सो मलाई हतार हतार भइसक्यो, अब चाहिँ म निस्किन्छु।
This is my outfit of the day. गाउँतिर चिसो हुन्छ, सो स्वेटर पनि लगाएँ मैले। अब म निस्किन्छु है त।
नानीहरू त गुवाकोबाट आउँदै थियो कि, अनि त्यही गाडीमा सँगै जानु पर्ला भन्ने सोचिरहेको थिएँ। हामी त्यसरी नै प्लानिङ गरिरहेको थियौँ। अनि म यहाँनिर एटिएममा छिरेको अनि अलिकति 5 मिनट लेट भएछ कि। सो नानीहरू चाहिँ गइसके, अब हामी सिधै बनेपा गएर भेट्छौँ। यहाँबाट चाहिँ म अब बनेपाको गाडी चढ्छु। एक्लै हुने भए एक्लै हुन्छ भनेर झन् झ्याउ हुन्छ भनेर उनीहरूसँगै जाने भनेर भनिरहेको, अब एक्लै हुने भए। म अहिले बनेपाको गाडीमा चढिसकेँ। अब हामी बनेपा बस पार्क गएर भेट्छौँ नानीलाई। एक्लै झ्याउ हुन्छ।
बनेपा।
ए गट्ठा घर गट्ठा। ल छोरीहरूसँग पनि भेट भएर अनि हामी चाहिँ घर जाने गाडीमा चढिसक्यौँ। हाई भनिदेऊ। म अपडेट दिँदै जान्छु कहाँ जाँदैछु भनेर, हजुर आफै थाहा पाउनुहुन्छ। हामी कहाँ जानु लाग्यो अरे नानी?
गाउँ।
कहाँ हो हाम्रो गाउँ?
तेमाल।
तेमाल हो। तेमाल भन्ने कहाँ पर्छ?
काभ्रे पलाञ्चोक।
सो फाइनल्ली हामी जाँदैछौँ गाउँ काभ्रे।
गाउँ।
मान्छेलाई गाडी लागेर
पानीपुरी खाउँ। विदेशबाट आएको मान्छेलाई इन्डियाबाट। मेरो पोका आउँदैछ।
इन्डियाबाट आएको रे।
पोका देखाइदिनु न।
अनि
इन्डियाबाट आउनु भएको छ। मेरो पोका भर्खर फाले पोका।
इन्डियाबाट आउनुभयो मान्छे यहाँ हुनुहुन्छ।
हेलिकप्टरबाट। म भाउजूलाई लगेँ त्यहाँ।
हामी अब चटपटे खान्छौँ। हाम्रो स्पेसल दामी दामी मिठो मिठो टुवाक्क परेको आयो चटपटे, आयो चटपटे। यो भोकुन्डे बेसीको चटपटे।
हाम्रो लास्ट बाइट हुँदाखेरि लास्ट बाइट।
मिठो छ, मिठो। पानीपुरी पनि मिठो रहेछ।
गाइस, एउटा मैले सुक्खा खाएँ।
के किन्न लगाएको गाइज?
पानीपुरी। हजुरको पैसा।
यति रिटर्न आयो मेरो। यो हो भोकुन्डे बेसीको बजार। हाम्रो लन्च ब्रेक थियो आधी घन्टाको, सो सकिसक्यो।
अब हामी जाँदैछौँ फेरि।
फेरि हामी गाडीमा गएर बस्छौँ। भागौँ भागौँ भागौँ।
सुखाल तान्दै गाडी जाँदा स्पिड भएको
खोइ भागौँ भागौँ। ल बोकौँ।
है। तपाईँले
गाउँ जाँदा यस्तो रमाइलो त भएको थिएन अरू बेला।
अरू बेलामा हामी थिएनौँ नि त।
ल ल चढौँ चढौँ। अब अफ रोड बाटो सुरु भयो। यो हो हाम्रो बस स्टेसन। हामी कति घन्टाको यात्रा गऱ्यौँ?
2 घन्टा हो त।
झोला ग्याङ म्याच मिच हो कि के? झोला ग्याङ म्याच मिच भन्ने एउटा थियो नि। ल ल काली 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 आखु आ आ आमोई आजा आजा आजा। सबै काली काली रहेछन् यहाँ त, काली काली। यिनी पनि काली, यिनी चाहिँ खैरी रहेछन्। खैरी खैरी क्युट आमै। कस्तो क्युट। यो जेलबाट आएको को हो यो?
मेरो होइन,
को कोइदी हो यो? यही हो क्या, कोइदी जस्तो छ यो। जेलबाट भागेको आयो।
म यो मान्छेलाई मार्ने प्रयास गर्दाखेरि परेको थिएँ 2017 सालमा। तर म बस्न सफल भएँ। अहिले अस्ति नक्कु जेलबाट भागेर
4 घन्टाको बाटोमा 3 चोटि चटपटे। अनि अहिले यहाँ चिया र पफ,
त्यस्तो केही खाएको छैन हामीले।
हामीलाई त जेलमा जहिले दिन्थ्यो, चार चारचोटि दिन्थ्यो।
त्यसै त मोटाको रहन्छ यो, त्यसै त रहन्छ यो ज्यान मोटाको। हामी चाहिँ गाडीबाट झरिसक्यौँ।
गाडी झऱ्यौँ गाइस हामी।
हामी कोटीमालबाट झऱ्यौँ।
अब हामी कति घन्टा हिँड्नुपर्छ?
घन्टा पर्दैन, आधी घन्टा।
आधी घन्टा होइन? आधी घन्टा हिँड्नुपर्छ। के गर्नु र राम रामले।
आधी सायद
कस्तो दामी हिमाल देखिन्छ, भोलि बिहान हजुरहरूलाई देखाउँछु म।
अनि म चाहिँ भुस्या कुकुर, तिमी ब्याड बिच, हामी सबै भुस्या कुकुर।
तिमी भुस्या कुकुर?
हामी त होइन, हामी त बिहारी, हम बिहारी है, हम बिहार से आए, कुछ तो रहम करो हम पे।
जेरियन टप हेर्नु छ भने जेरी र एउटा टप ल्याउनु अनि हेर्नु जेरियन छ।
ओ
म चढेर प्लिज प्लिज
नो नो, रमाइलो गर्दै जानुपर्छ हामी। के को लिफ्ट?
आफ्नै गाउँ
फर्किआए नयाँ नयाँ सपना ल्याए।
उता भाइहरू नजानु।
गाउँ फर्किआए नयाँ नयाँ सपना बोकी।
त्यहाँ हेर्नु न पछाडि खिच्नु न।
दामी गरेर राख्नु भएको यतातिर सुकाउनु भएको अरे, तर कस्तो बगैँचा जस्तो देखेको दामी। टिकटक बनाउँदा बनाउँदा रात पर्यो। अब हामी यहाँ सुरेली खेल्दै, सुरेली भन्ने थाहा छ? हामी त सुरेली भन्छौँ। फाइनली
हामी गाउँ आइपुग्यौँ।
हाम्रो घर आइपुग्यो।
घर आइपुग्यो हामी।
अब आमा बुवाको रियाक्सन देखाउनु।
अब
कस्तो राम्रो फुल फुलेको यहाँनिर,
है
कस्तो राम्रो है।
उता नै देखाउनु न, उता
कानमा सिउरी है त मैले
यो त जाइफुल हो।
ड्राई फ्रुट पनि देखाउनु न भनेको के।
That's not dry food, okay? That's
आऊ आऊ आऊ, welcome छ, welcome छ। हामी बुढी आमा त्यहाँ के गर्दै हो? यसले पोख्ने, यो सब पोखिसक्यो यसले। फाइनली घर आयो।
देखाउनु न।
हाम्रो स्विट होम हो यो। स्विट होम भोलि देखाउनु पर्छ टक्क लाएर है मम्मी।
दर्शन दर्शन भाग्यमानी दर्शन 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 यस्तो बिजोगी के।
दर्शन यता हेर्नु त, यता
वाउ,
बुवाले पनि देखाउनु, बुवालाई। बुवा
दर्शन बुवा आइपुग्यो।
आइपुग्यौ? ओहो ल,
भ्लग बनाउँदै।
सूर्य पनि छ, सूर्य।
कस्तो राम्रो बनायो नि आमा।
कस्तो राम्रो भएको, वाउ, कस्तो दामी।
नाइस। अस्ति आउँदैन।
तुलसी माता कस्तो दामी बनाउनु भयो।
आमा यो के गर्नु लाग्यो, कहिलेको लागि ठिक पऱ्यो?
भोलिलाई।
This is our sweet home. र आएर पनि खन्चुवाहरू यहाँ
सेल खाइसक्यो।
रोटी खाँदैछौँ गाइस।
यो भ्लग हेरेर नि थाहा हुन्छ कि कतिचोटि खानु हो भन्ने कुरा। म खाँदैछु सक्खरखण्ड, उहाँ जी खाँदै हुनुहुन्छ
म सेल।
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 मैले सकाएँ सेल खाएर।
अब हामी एकछिनमा पुरी बनाउँछौँ।
लगाइ।
पुरी बनाएको हेर्नु होला हाम्रो भ्लग।
फेरि हामी एकछिनमा भात खान्छौँ, भात तरकारी अचार मासु भन्न मिल्ने, किनकि पूजा हो हाम्रो।
वर्षा आन्टीको भ्लगलाई लाइक सब्सक्राइब गर्नु होला।
होइन कसैले पनि नगर्नु होला।
अहिले
भेर हाने कि
आमा
किन मात्रै त
ल बस्नु दादा।
लाइन गयो।
मलाई हानेर बस्ती गयो।
के
लामो हुन्छ
हामी माला उन्दैछौँ, देखाइदिनु त एउटा माला उनेको हजुरले कस्तो उन्नुभयो।
मेरो पख्न, म उचालेर देखाइदिन्छु।
म रोटी पासिरहेको छु।
मेरो कला 1000 रुपियाँको एउटा, आउनु होला, 1000 रुपियाँ मात्रै हो।
ओहो ल हाम्रो भोलि पूजा छ, सो भोलि बिहान भ्याइँदैन भनेर अनि अहिले माला उन्दै गरेको।
हाम्रो यहाँ म यहाँ हेर्नु म चाहिँ यहाँ
अनि त हामी पुरी पनि बनाउँदैछौँ, छोरीले बनाएको पुरी।
मैले पुरी पासेको।
त्यो लिन यताले यो उता राखिदिए त।
भोलि पार्दैछु म चाहिँ।
ए नानी,
मम्मीले पकाउँदै हुनुहुन्छ, म पकाउने वाली भन्नु न।
म पकाउने वाली हो यहाँ।
हाई गाइस, म चाहिँ रोटी पास्ने वाली।
म चाहिँ पकाउने वाली।
हाई गाइस, म चाहिँ रोटी डल्लो पार्ने वाली।
अनि उता
राखिदिन्छु।
बेलीवाले गाइस म पनि
अनि यता उन्नेवाली, म पनि उन्नेवाली। ए कस्तो राम्रो भयो, नाइस, वाउ दामी
That's for me, okay?
एउटामा चाहिँ मैले दुईटा हाल्दैछु
ओ दिदी,
मिस्टेकली।
यहाँ।
that's for me, okay?
So हाम्रो त यस्तो रमाइलो छ गाइस, रोटी बनाउने, माला उन्ने, बोटै गोडेर लिएर आएको।
ओके, होइन उखालेर हाम्रो गोडेर भन्छौँ त
हाम्रोतिर गोडेर भन्छन्।
हामी चाहिँ, अनि यस्तोलाई गोड्ने भन्छौँ, त्यसलाई माया गर्नेलाई, तपाईँहरूको उखाल्नेलाई गोड्ने।
मेरो चाहिँ यो लास्ट हो यो।
ल समाइछ, कस्तो राम्रो,
यो फुल राम्रो कि त्यो फुल राम्रो?
वा फुल फुल जस्तै हो नि।
ठ्याक्क कपाल गर्न आँटेँ।
फुल त कुरफुल भन्दा कुकुर फुल
कुकुर फुल।
कुकुर फुल होइन, यो भन्दा ठुलो थुगे फुल। यिनी हुन् थुगे फुल, फुक्रुक्क फुली छिन्, यसरी फुक्रुक्क फुली छिन्।
यस।
कति राम्रो छिन् फेरि यिनी होइन।
आया
हेरिराखौँ जस्तो। त्यो कालो टिका नानी, कालो टिका लगाइदियो त नजर लाग्छ, त्यो ल्याउ त,
यी भुइँको टिका लाउँदा नि हुन्छ धरती माताको। लगाइसकेँ। थु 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 खोर्सानी झुन्ड्या।
कालै लगाइदिनु पर्यो। हामीले पूजाको लागि पनि माला उनिसक्यौँ। सो हाम्रो काम चाहिँ अब सबै सकिसक्यो है।
आजको काम भनेको अब हाम्रो खाएर सुत्ने मात्रै हो गाइसहरू।
अब हामी खाना खाएर सुत्छौँ। सो आजको भ्लग यति थियो। कस्तो लाग्यो, के कस्तो लाग्यो, share subscribe गरिदिनु होला।
like comment share subscribe गरिदिनु होला।
भिडियो लास्टसम्म हेरिदिनु भयो हजुर सबैजनालाई thank you so much.
धन्यवाद।
अनि लास्टमा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye, good night.